कालिन्चोकदेखि 1 किलोमिटर मुनि कुरी बजार भेटिन्छ। कुरी बजार साँच्चै नै मनमोहक छ।
तपाईँ फर्स्ट टाइम हो? कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम बबाल।
सबैलाई थाहा हुनु पर्यो यो कस्तो ठाउँ हो भनेर।
Okay, very nice.
बबाल छ मन्दिर पनि।
दोलखा जिल्लाको उत्तर पश्चिममा अवस्थित सुन्दर टाकुरा एउटा पवित्र भूमि नै कालिन्चोक भगवतीको नामबाट प्रसिद्ध छ। यो स्वर्गीय आभास दिने ठाउँ दोलखा जिल्लाको सदरमुकाम चरीकोटबाट 5 कोस टाढा पर्दछ।
यो दोहोरो वारमा कसको जित हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन, तर यहाँ बब्बाल भिडन्त भएको छ।
यसको उचाइ 3842 मिटर रहेको छ। यस टाकुराको पश्चिमतिर सुनकोशी र पूर्वतर्फ तामाकोशीको मुहान छ।
हामी यो तल्लो स्टेसनमा छौँ। केही परतिर हामी कुरी पुग्छौँ र कुरीबाट चाहिँ हामी केबल कार मार्फत हामी माथि पुग्न सक्छौँ।
तपाईँ सपनाको संसारमा आएको जस्तै फिल भइरहेछ, लागिरहेछ।
पहिलोचोटि आउनु भएको छ?
फर्स्ट टाइम हजुर। रमाइलो। मेरोमा आउँदाखेरि पनि बाटोहरू एकदम भत्केको, गाह्रो, त्यही भयो, बाटो चाहिँ बनाउनु पर्छ।
कुरी बजार हेर्नुभयो भने तपाईँ स्वर्गीय आनन्द अनुभव गर्न पाउनुहुन्छ।
स्वर्गकै एउटा टुक्रा?
टुक्रा 100% 2 मिनट अगाडि।
Okay, let's go. कुरी बजार स्वर्गको एउटा टुक्रा।
It's very very beautiful. So यहाँको जति पनि यिनी रमणीय दृश्यहरू छन्, विश्वको कुनै पनि ठाउँमा छ जस्तो मलाई लाग्दैन।
यहाँबाट 1 किलोमिटर केबल कारको यात्रापछि कालिन्चोक पुग्न सकिन्छ। यस कालिन्चोक भगवतीको स्थापना कसले गर्यो भन्ने चाहिँ आजसम्म पनि यकिन छैन। यो टाकुरा पूर्व पश्चिम भएर फैलिएको छ।
1 किलोमिटरको यात्रा हुनेछ र विशेष गरेर धेरै आन्तरिक पर्यटकहरू बहुत खुसी छन्।
पूर्व पश्चिम रेलगाडी सरर, केबुल कारमै चढौँला फरर, नेपालको पानी जनताको लगानी।
कस्तो लाग्यो?
एकदम स्वीजरल्याण्ड जस्तै छ।
हो? खाडी चौरमा छौँ यति बेला। यो गाडी चाहिँ हामीले यहीँ राख्दैछौँ। यस पश्चात हामी बलेरो अलिक पावरफुल गाडीमा जाँदैछौँ। दर्शकहरू, हामी यति बेला आइपुगेका छौँ लाभकुरी डाँडा दोलखा। सुन्दर चरीकोटमा हामी आइपुगेका छौँ यति बेला र होटल किङ्समा हामी आजको रात बिताउनेछौँ। दर्शकहरू, स्वर्गको एउटा सानो टुक्रा चरीकोटमा हामी यति बेला छौँ। ब्याकग्राउन्डमा चरीकोट तपाईँ देखिरहनु भएको छ।
यहाँबाट पूर्वतर्फ देखिने हिमाल हो गौरी शङ्कर। नेपालको समयको आधार बिन्दु यही हिमाललाई मानिएको छ। यस क्षेत्रमा शिलाजित, जडीबुटी, विषादी फूलहरू पाइन्छ। चुचुरो चढ्दा कसै कसैलाई अक्सिजनको कमीको कारण लेक लाग्ने पनि हुने गर्दछ। दोलखाको यात्रामा अन्य थुप्रै पर्यटकीय गन्तव्यहरू पनि छन्, जस्तै छोरोल पाताल, त्रिपुरा सुन्दरी, भीमेश्वर मन्दिर, सिंगटी, गाईखोर महादेव, जिरी बजार जसलाई मिनी स्विजरल्याण्ड पनि भनिन्छ, सैलुङको थुम्का, बेगु गुम्बा, टक्सार घर, दोलखा बजार, लामा बगर आदि।
चरीकोटमा मुख्यतया कालिन्चोक जाने र जिरी, सैलुङ, भीमेश्वर मन्दिरको दर्शन गर्न जाने मान्छेहरू जाने एउटा मुख्य थलो चरीकोट बजार हो। पुरानो दरबारहरू यो चरीकोटको अलि तल भीमेश्वर मन्दिरको नजिकै त्रिपुरा सुन्दरी मन्दिर छ। बुढा भीमसेन मन्दिर अलि तल हामी जिरी जाने बाटोको छेउमा बुढा भीमसेन मन्दिर छ। अन्तर्राष्ट्रिय फिल्म सिटीको अवधारणा ल्याएको अलिक पर डाङडुङ्गे डाँडा भन्छ जसलाई हामी फिल्म सिटी निर्माण गर्दै गरेको ठाउँ भनेर अहिले हामी भनिराखेका छौँ।
गैरीमा आहा, यो चाहिँ अब
स्वागत छ यहाँलाई। अब गैरीमा
टिपिकल नेपाली चुलो, पकाएको थुक्पा।
अब थुक्पाको स्वादमा चाहिँ हामी रमाउनेछौँ।
हालेको।
कस्तो टेस्ट रहेछ हजुर? हजुर, कस्तो टेस्ट?
मिठो थुक्पा।
काठमाडौँबाटै आउनुभयो तपाईँ? यो पहिलोचोटि हो?
Hello, hi.
गैरीमा आइपुगेका छौँ। यो लगभग 3000 मिटरको हाइटमा छ।
खै हाम्रो गुरु भाइ?
दामी थुक्पा, यति मिठो छैन।
हाम्रो गुरु भाइ खै?
यहाँ आउँछन् होला तर यहाँ।
हो। पेमाजी, तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ होइन?
हजुर, एकदम ह्युज पार्किङ लट भइरहेछ, एकदमै राम्रो ठाउँ छ।
हाम्रो नेपाली दाजुभाइहरू सबै यो हेर्नको लागि सबभन्दा नजिक डेस्टिनेसन भनेको यही रहेछ। पक्का पनि एकचोटि घुम्नै पर्ने ठाउँ रहेछ। मेन चाहिँ झन् रोडले गर्दा चाहिँ 6.5-7 घन्टा नै लाग्दो रहेछ। त्यो भएर त्यसले चाहिँ अलिकति टाइम कन्ज्युम गर्दो रहेछ हजुर। त्यो भएर त्यो चाहिँ चाँडोभन्दा चाँडो भएको खण्डमा चाहिँ यो ठाउँमा चाहिँ टुरिज्म चाहिँ राम्रो वृद्धि गर्दो रहेछ।
स्विजरल्याण्डको के बयान गर्नु, हाम्रो देश नेपालको यो सौन्दर्यताको शब्दमा व्यक्त गरी नसक्नु छ।
नेपाली हौँ हुने छौँ सभ्य, पर्यटकको बनाउन गन्तव्य दोलखा कालिन्चोक।
नमस्ते आमा।
नमस्ते।
आज चाहिँ तपाईँहरू खास दर्शन गर्न जानुभएको माथि?
दर्शन
त्यत्तिकै गएको, छोरीको होटल छ माथि।
छोरीको होटल कुरीमा?
ए माथि
कुरी।
ए
What idea.
Very good.
रमाइलो भएको छ।
तपाईँ फर्स्ट टाइम हो? कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम बबाल।
यो दोहोरो वारमा कसको जित हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन, तर यहाँ बब्बाल भिडन्त भएको छ।
फेरि 12 वर्ष रामायण।
दर्शकहरू, हामी अहिले कालिन्चोक आइपुगेका छौँ। कालिन्चोकको ठ्याक्कै मन्दिर चाहिँ अझै माथि छ। परिवर्तन गर्नु छ, सुरुवात आफैबाट। कति राम्रो कुरा कि अझ यसमा धेरै पर्यटकहरू ल्याउनको लागि के गर्न सकिन्छ?
त्यही भयो, बाटो चाहिँ बनाउनु पर्छ।
कुरी बजार हेर्नुभयो भने तपाईँ स्वर्गीय आनन्द अनुभव गर्न पाउनुहुन्छ।
हजुर स्वर्गकै एउटा टुक्रा,
टुक्रा 100% 2 मिनट अगाडि।
Let's go. Let's go. कुरी बजार स्वर्गको एउटा टुक्रा कस्तो लाग्यो?
एकदम स्वीजरल्याण्ड जस्तै छ।
हो? जननी जन्म भूमिश्च स्वर्गादपि गरिएसी, स्वर्गभन्दा कम छैन मेरो जन्मभूमि जहाँ म जन्मिएको छु।
आफ्नै भाषा राम्रै छ, आफ्नै भेष राम्रै छ, हाम्रै भेष। स्वीजरल्याण्ड भन्दा कम छैन मेरो देश, गोर्खा मनका माना झ्यापैमा लगाइहालौँ भने नि ठिक छैन जमाना।
म पनि करिब करिब एक दर्जन देशहरूमा घुमेको छु र मैले यति राम्रो अहिलेसम्म देखेको थिएन यस्तो ठाउँ यो। It's very very beautiful. So यहाँको जति पनि यिनी रमणीय दृश्यहरू छन् विश्वको कुनै पनि ठाउँमा छ जस्तो मलाई लाग्दैन।
मोटुले चाहिँ मार्यो, मोटुले मार्यो। बचाऊ बचाऊ, लु भयो भयो। अनि मोटु तिम्रो बाबा खै?
बाबा त माथि छ।
मम्मी? मम्मी
मम्मी नि माथि छ।
ए तिम्रो नाम के हो?
पासाङ।
पासाङ। अनि तिमी स्कुल जान्छौ?
जान्छु।
कहाँनिर छ स्कुल तिम्रो?
स्कुल चक्कोट छ।
चक्कोट हो? अनि तिम्रो नाम के हो? यस्तो यस्तो, वा thank you दिया मिडिया।
मोटुलाई पनि आउँछ। पासाङले अर्को गाउने हो, अर्कोलाई मलाई।
लासो फ्याफुल्ला
लासो फ्याफुल्ला
तिलामुला हालखबर।
किलोमिटरको यात्रा हुनेछ र विशेष गरेर धेरै आन्तरिक पर्यटकहरू बहुत खुसी छन्।
पूर्व पश्चिम रेलगाडी सरर, केबुल कारमै चढौँला फरर, नेपालको पानी जनताको लगानी।
मात्र 5 मिनटको अन्तरालमा हामी 1 किलोमिटरको यात्रा तय गर्नेछौँ र कालिन्चोकमा पुग्नेछौँ। यो सञ्चालित भएको केबल कार चाहिँ मात्र 3 महिना पुरा भएको छ। भर्खरै मात्र बत्ती गइसके पश्चात इलेक्ट्रिसिटीको अभावमा हामी चाहिँ अड्किराखेका छौँ।
हजुर, पहिलोचोटि।
कस्तो फिल गर्नुभयो, कस्तो लाग्यो?
ओहो, एकदम स्विजरल्याण्ड भन्दा कम छैन हाम्रो देश नेपाल पनि।
हजुर,
अनुभव यस्तो भएको छ।
स्विजरल्यान्डमा टेबल राम्रो, त्रिपल राम्रो।
अनि हजुर कहाँबाट?
प्रचार प्रसार गर्नुपर्छ। हामी फर्पिङ दक्षिणकालीबाट आएको, हिजो आएर दोलखा बस्यौँ।
हजुर,
एकदम एकदम खुसीको अनुभव भयो।
हजुर,
नसोचे, अनएक्सपेक्ट।
एउटा पुल हेर्दै चाइनाको सिधै सिधाको आफ्नै हेर्दा मुनि हेर्दा।
कालिन्चोकको यात्रामा हामी उकालो लागिरहेका छौँ। 3842 लागौँ।
वाह, यो दिपक सर भोगेर थाक्नु भएको छ।
हाल्नु पऱ्यो क्या त्यो पानी।
हजुर, अब हामी झरेर खाना खान्छौँ।
ल हिँड्नुहोस्।
High altitude 3842 मिटरको उचाइ हो। वास्तवमा सुन्दर हिम श्रृङ्खला तपाईँलाई हामीले देखाएका छौँ। हाम्रो देश कति सुन्दर छ, तर सुन्दर देश स्वर्गको एउटा सानो टुक्रा हुन त हो, तर यसलाई सजाउने कसले त? यसलाई बनाउने, यसलाई विश्वमा चिनाउने को त?
धरतीमै स्वर्ग झैँ लाग्ने यस ठाउँलाई स्थानीय सरकार नेपाल सरकारले मात्र बाटो पिच गरेर आक्रामक प्रचार प्रसार गरी स्वदेशी तथा विदेशी पर्यटकको घुइँचो नै लाग्ने कुरामा दुई मत छैन।
अलिकति बाटो चाहिँ अलिकति गाह्रो छ, अरू चाहिँ जे होस् मजै आयो। यो चढ्दाखेरि वान अफ the best ठाउँ यो यसो भन्नुपर्दाखेरि।
दर्शकहरू, अहिले हामी केबल कारको यात्रामा छौँ। यो 1 किलोमिटरको यात्रा हो।
धेरै रमाइलो, सोचेको भन्दा धेरै रमाइलो।
पहिलोचोटि आएको, रमाइलो छ।
जुन नेचुरल ब्युटी छ यो चाहिँ तपाईँले हेर्नलाई चाहिँ अन्त पाउनु।
कालिन्चोक हो भने क्या? कालिन्चोक हो, कालिन्चोक
भएर आउनै पर्छ।
धेरै स्विजरल्यान्डको कुरा नगर्ने, थपक्क कालिन्चोक आउने हो।
भिसाहरू केही पर्दैन, गाडीमा आउनुहोस्। मलाई पनि प्रचार भयो भने यो क्षेत्रलाई प्रचार भयो भने विदेशीहरू पनि, हामी मात्र होइन विदेशीहरू पनि यहाँ आउनु।
चाहिँ बाटोको अलिकति भए चाहिँ त्यसको लागि डेभलप गर्नु पर्ला जस्तो लाग्यो।
यसको प्रचार प्रसार चाहिँ एकदमै कमै भएको छ। कालिन्चोक दोलखा मात्रै होइन, सिङ्गो देशै लाग्नुपर्छ जस्तो लाग्छ र नेपालका आन्तरिक पर्यटकहरू मात्रै भित्र्याउँदा पनि यहाँ धेरै कुराहरूको सम्भव हुनसक्छ। ती खाडी अरबहरूभन्दा त यो त त्यसै पनि स्वर्ग जस्तो ठाउँ हो। हामी सबैले स्वर्ग जस्तो ठाउँमा यदि राज्यले कति साथ दिन्छ, यदि दिँदैन भने हामी सबै सचेत युवाहरूले खबरदारी गर्न जरुरी छ।
पहिलाको भन्दा पुरै डबल छ। पहिला एभरेजमा 1000 जना आउँथ्यो भने अहिले 2000 जना आउँछ।
हाम्रो चाहिँ अहिले चलिरहेको डिब्बा चाहिँ कति?
अहिले 4वटा हो।
जस्तो अहिले अप एन्ड डाउनको चाहिँ 500?
500 लिने रहेछ। विद्यार्थीको 375, वृद्धको 375, हाम्रो विदेशीहरूको, विदेशी पाहुनाहरूको 1000 रुपियाँ, अरू नर्मलको 500 रुपियाँ।
यसको सिस्टम चाहिँ हाम्रो यसमा चाहिँ दुईवटा सिस्टम छ। एउटा हाम्रो सिस्टम ए भन्छ, एउटा हाम्रो सिस्टम बी छ। र यो सिस्टम एमा दुईवटा गन्डोला छ भने सिस्टम बीमा पनि दुईवटा गन्डोला छ। र जस्तोमा एउटा गन्डोला यहाँ मारेर हिँड्यो भने माथिबाट पनि त्यही गन्डोला तल आउँछ, सँगसँगै हिँड्ने गर्छ। र यो यहाँ तल आइपुग्यो भने त्यो ठ्याक्क माथि पनि पुग्छ।
कति मिनटमा पुग्ने हो माथि?
हाम्रो चाहिँ अहिले नर्मल स्पिडमा हामीले 5 मिनटमा गराइरहेको छ।
5 मिनटमा 1 किलोमिटर।
हजुर।
स्पिड पनि गर्न मिल्छ योभन्दा?
हजुर, त्यो हामीले 3 मिनटमा पनि पुऱ्याउन सक्छौँ।
ए।
त्यो स्पिड हामीले इन्क्रिज फुल स्पिडमा हामीले 3 मिनटमा पुऱ्याउन सक्छौँ भने नर्मल स्पिडमा हामीले 5 मिनटमा अहिले चलाइरहेको छौँ।
Drone camera
चिसो बनाएर मलाई हावाले। अलिकति पर सिँगाटी बजार छ। यहाँ सिँगाटी बजारको आसपास त्यो एरिया चाहिँ जलविद्युतको हबको रूपमा हामीले लिइराखेका छौँ। त्यो जलविद्युत क्षेत्रको अत्यन्तै प्रचुर सम्भावना बोकेको ठाउँ, माथिल्लो साइडमा अप्पर तामकोसी लगायतका सिँगाटी हाइड्रो लगायतका हाइड्रोहरूको हब भएको क्षेत्रलाई अलिक तल्लो साइडतिर जाँदाखेरि हामी पाउँछौँ उत्तरी बेल्टमा। र दक्षिणी बेल्टतिरको कुरा गर्ने हो भने यो चाहिँ खिम्ती जलविद्युत आयोजना जति बेला दोलखामा निर्माण भयो त्यो धेरै वर्ष पुरानो हो। यो चाहिँ किर्नेमा पर्छ। हामी दक्षिणी बेल्टतिरको विकासका पूर्वाधारको हिसाबले भन्ने हो भने त्यहाँतिर अलिकति हाइड्रोको रूपमा पहिला सुरुवात भयो र पछिल्लो विकास क्रमको हिसाबले हेर्ने हो भने उत्तरी बेल्टलाई हाइड्रोको हबको रूपमा र जिरीको सौन्दर्यतालाई हेर्ने र जिरी चाहिँ नेपालको स्विजरल्याण्डको रूपमा जिरीलाई चिनिन्छ। त्यहाँ चाहिँ थुप्रै खालका शैक्षिक क्षेत्रको हिसाबले शैक्षिक हबको रूपमा हामी जिरीको सौन्दर्यतालाई विकास गर्न खोजिराखेका छौँ र हुन पनि जिरी अलि सौन्दर्यताको हिसाबले पनि त्यत्तिकै राम्रो छ। सोलु जाने प्रवेशद्वारको रूपमा पनि जिरीलाई लिन सकिन्थ्यो। यहाँलाई पनि जानकारी गराउँ, विश्वभरिको चाहिँ विश्वमा सबैभन्दा ठुलो हनुमानको मूर्ति बनाउने र हनुमानको मूर्ति चाहिँ जिरीभन्दा अलि वरतिर जो गौरीशङ्कर गाउँपालिका र बैतेश्वर गाउँपालिका र जिरी नगरपालिकाको बिचमा पर्छ त्यो, त्यहाँ चाहिँ हनुमानको मूर्ति बनाउने र हनुमानको मूर्तिलाई चाहिँ विश्वको ठुलो मूर्ति बनाउने जुन त्यो अभियानको थालनी चाहिँ प्रदेश सरकारले गर्दैछ। दोलखामा एउटा मन्दिर छ जहाँ त्यो भीमेश्वर मन्दिरको छ, सामान्य एउटा सानो मूर्ति छ। त्यो मूर्तिमा राज्यमा ठुल्ठुला खालका सङ्कटहरू हामीसँग त्यो अहिले पनि त्यो जनविश्वासहरू छन्। ठुल्ठुला सङ्कट पर्ने अवस्था आउँदा अथवा राज्यका ठुला तह र तब्कामा समस्या पर्दा राज्यलाई सङ्कट पर्ने बेला त्यहाँ पसिना आउँछ भन्ने हामीसँग अहिले पनि परम्परा छ। बाटो बिग्रिएपछि म्यासेज कस्तो गयो भने दोलखा जाने बेला चाहिँ बाटो पुरै बिग्रिएको छ, पुरै बाटो बिग्रिसकेपछि जान सकिँदैन भन्ने खालको म्यासेज गयो र सबैतिर म्यासेज गइसकेपछि मान्छेहरू आउन गाह्रो हुने, सो सानो सानो आफ्ना प्राइभेट गाडीहरू लिएर आउन नसक्ने, ठुला बसहरूमा पनि अप्ठ्यारो हुने लगायतका थुप्रै खालका समस्याहरू दोलखामा आउनलाई थिए। त्यति बेला पर्याप्त होटल पनि थिएनन्। अहिले त्यसको लागि के सुधार भइसकेको छ भने अहिले चाहिँ जस्तो हिजो त्यो एउटा म्यासेज थियो, यहाँले भनेको त्यो हिजो थियो एउटा म्यासेज, र अहिले चाहिँ बाटो बनाउने काम, ठेकदारले बाटो बनाउने काम पनि अगाडि बढिराखेको छ। चरीकोटमा बसोबासको लागि पनि धेरै त्यत्रो ठुलो समस्या छैन। अहिले भट्टाभट होटलहरू खोल्ने काम भट्टाभटी भइराखेका छन् र पर्यटन प्रवर्धनको लागि के कसरी गर्न सकिन्छ भनेर यहाँको स्थानीय नगरपालिका अनि जिल्ला समन्वय समिति, उद्योग वाणिज्य सङ्घ लगायतले पनि कसरी चाहिँ पर्यटन प्रवर्धन गर्न सकिन्छ र यसको म्याक्सिमम् पर्यटकलाई कसरी सेवा सुविधा दिन सकिन्छ र कसरी चाहिँ सन्तुष्ट पार्न सकिन्छ, पर्यटकलाई कसरी सन्तुष्ट पार्न सकिन्छ र त्यसको आधारहरू के के हुन् भन्ने विषयमा यहाँ चाहिँ दोलखाले त्यसको खोजी गरिराखेको छ।